दर्शकवृन्द, नेपालमा महाभूकम्प आउँछ भन्दै सर्वसाधारणमा आतंक फैल्याएको आरोपमा पक्राउ परेका ज्योतिषी अर्जुन कुमार थापा क्षेत्रीले प्रहरी समक्ष अनुमानको भरमा भूकम्पको भविष्यवाणी गरेको बयान दिएका छन्। आफू चर्चामा आउनको लागि अनुमानकै भरमा युट्युबरहरूलाई इन्टरभ्यू दिएको उनले बयान दिएका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता डीएसपी गोविन्द्र बोगटीले अनुमानको भरमा क्षेत्रीले देशमा विनाशकारी भूकम्प आउने भविष्यवाणी गरेको बयान दिएको बताए।
अर्जुन कुमार क्षेत्री, अर्जुन कुमार थापा क्षेत्री हुनुहुन्छ उहाँ, भोजपुर निवासी, अहिले चाहिँ सिनामङ्गलमा बस्नुहुन्छ। उहाँले लामो समयदेखि नेपालमा ठुलो प्रलय जान्छ अथवा भूकम्प जान्छ, ठुलो चाहिँ क्षति हुन्छ भनेर समाचारहरू सम्प्रेषण गर्दै आउनुभएको थियो।
क्षेत्रीलाई महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले मङ्गलबार दिउँसो गौशाला क्षेत्रबाट नियन्त्रणमा लिएको थियो। सिनामङ्गलमा काशी विश्वनाथ रत्न प्राली नामक कार्यालय सञ्चालन गर्दै आएका क्षेत्रीलाई ज्योतिष महासङ्घले ज्योतिषहरूमाथि नै आँच आउने गरी जथाभावी बोल्दै हिँडेको भन्दै कारवाही गरिसकेको थियो। सो कुरा प्रहरी अनुसन्धानबाट पनि खुल्न आएको प्रवक्ता बोगटीले जानकारी दिए। उनले युट्युब भिडियो मार्फत जेठ महिनाभित्र विनाशकारी भूकम्प आउने भन्दै आतंक फैलाएका थिए।
जेठ 17 देखि लिएर जेठ 28 खतरामा लेखेर हाल्नुहोस् एउटा कुरा, भूकम्प जान्छ लेखेर दिनुहोस्, राखेर हाल्नु। अर्जुन क्षेत्री भने बुला हो, भूकम्प जान्छ, एक जान्छ, दुई जान्छ, तिन जान्छ, सरकारले 28 लिएर अगस्त मलाई के मतलब छैन, तर जान्छ।
युट्युब मार्फत क्षेत्रीले जेठ 29 भित्र देशमा भूकम्प नआए आफू जेल जान तयार रहेको समेत बताएका थिए। पक्राउ परेका क्षेत्रीमाथि विपद जोखिम व्यवस्थापन ऐन 2074 अन्तर्गत 6 महिना कैद र 1 लाख जरिवाना हुन सक्ने बताइएको छ। पक्राउ परेका क्षेत्रीले सामाजिक सञ्जाल फेसबुक मार्फत लाइभ गरेर पहिलो पटक आफूलाई युवा ज्योतिष भन्दै चिनाएको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ।
स्वागत गर्न चाहन्छु म युवा ज्योतिषी अर्जुन क्षेत्री। आज पनि यो फेसबुक लाइभको माध्यमबाट तपाईँ संसारभरि छरेर
बिस्तारै बिस्तारै जथाभावी बोल्न थालेपछि क्षेत्रीलाई महासङ्घले कारबाही गरी निलम्बन गरेको ज्योतिष कमल पौडेल बताउँछन्। ज्योतिष पौडेलका अनुसार क्षेत्रीले केही युट्युब च्यानलहरू किनेर आफूलाई ज्योतिष भनेर चिनाउन अन्तर्वार्ता लिन लगाएको समेत आरोप लगाए। पौडेलले भने, ज्योतिष क्षेत्रमा धावा बोल्ने जो कसैलाई पनि कारबाही हुनुपर्छ। जन्ममिति र जन्मस्थानको आधारमा मात्र भविष्यवाणी गर्न सकिन्छ, कसैले कसैको अनुहार हेरेर भविष्यवाणी गर्न सकिन्न। उनले त अनुहार हेरेकै आधारमा, कसैको फोटो हेरेकै भरमा भविष्यवाणी गर्दै आइरहेका रहेछन्। यो सबै जथाभावी गरिएको अनुमान थियो।
आज यो कार्यक्रम भनेको तपाईँले मात्र आफ्नो अनुहार देखाएर अर्थात् मात्र फेस रिडिङको माध्यमबाट आफ्नो भूत भविष्य अनि वर्तमान जान्न सक्ने प्रस्तुति यो कार्यक्रम ज्योतिष मार्ग। त्यही भएर
पक्राउ परेका ज्योतिष भनिने क्षेत्रीले एक युट्युब च्यानललाई अन्तर्वार्ता दिँदा आफूलाई अमेरिकाले $1 लाख अफर गर्दा समेत नगएको बताएका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँले सर्वसाधारणमा गलत हल्ला फैलाएको र आतंकित पारेको अभियोगमा 36 वर्षीय ज्योतिष क्षेत्रीलाई नियन्त्रणमा लिएको थियो। कतिपय उनको हल्लाको भरमा परितर्सित रहिरहेको अवस्थामा प्रहरीले मङ्गलबार गौशालाबाट पक्राउ गरेको प्रवक्ता होविन्द्र बोगटीले जानकारी दिए। दर्शकवृन्द, हावादारी भविष्यवाणी गर्दै चर्चामा आएका युवा ज्योतिष भनिने अर्जुन क्षेत्रीले चर्चित सञ्चारकर्मी रवि लामिछाने र निकिता पौडेलको कुनै पनि हालतमा बिहे नहुने भविष्यवाणी गरेका थिए। अर्को एक युट्युब च्यानललाई दिएको अन्तर्वार्तामा क्षेत्रीले 2075 सालभित्र रवि लामिछाने र निकिता पौडेलको कुनै पनि हालतमा विवाह नहुने भनेर ठोकुवा गरेका थिए। तर क्षेत्रीले गरेको भविष्यवाणीका कुराहरू एक हप्ता बित्न नपाउँदै फेल भएपछि उनी तनावमा थिए। उनले बोलेका धेरै कुराहरूलाई सामाजिक सञ्जालमा मजाकको रूपमा उडाइएको छ। दर्शकवृन्द, मिडियामा आफूलाई ज्योतिष बताएर भाइरल भएका क्षेत्रीको वास्तविकता भने अर्कै रहेको उनका आफन्त र नजिकका चिन्ने जान्नेहरूले बताएका छन्। उनले विभिन्न अन्तर्वार्तामा आफू 27 वर्षको भएको भन्ने गरे तापनि उनको जन्म वर्ष भने 2056 रहेको छ। उनको वास्तविक नाम अर्जुन थापा हो भने उनको स्थायी घर भोजपुर हो। उनका आफन्तका अनुसार अर्जुनका पिता सेनामा थिए, जसको जागिरकै क्रममा निधन भएको थियो।
पिताको निधनपछि आमाले चिया दोकान गरेर हुर्काउने र पढाउने काम गरेकी थिइन्। मामाको घरमा बसेर पढेका उनले 2072 सालमा मात्रै रामेछापको रामेछाप नगरपालिका वडा नम्बर 7 स्थित श्री माध्यमिक विद्यालय भङ्गेरीबाट प्रवेशिका परीक्षा उत्तीर्ण गरेका थिए। उनले रामेछापकै एक स्थानीय रेडियोमा समेत काम गरेका थिए। त्यति मात्र नभई उनले सिन्धुलीको एक बोर्डिङ स्कुलमा पढाउने काम समेत गरेको खुल्न आएको छ। पढाउने क्रममा विवाद भएपछि उनी काठमाडौँ छिरेका थिए। काठमाडौँ आएपछि पैसा कमाउनको लागि उनी ज्योतिष लाइनमा लागेको उनलाई चिन्ने जान्नेले बताएका छन्। दर्शकवृन्द, यो भिडियो हेरेपछि तपाईलाई ज्योतिष भनिने अर्जुन क्षेत्रीको विषयमा केही भन्न मन लागेको छ वा उनको विषयमा केही नयाँ जानकारी छ भने हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोस्। अर्को भिडियोमा हामी नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। यदि तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई दबाउनुहोस्। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला।